हेलो हाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि आज चाहिँ हामी यता चखियातिर पिकनिक खानु आएको साथीहरू। अनि त्यसपछि आजको हाम्रो कार्यक्रम पिकनिक चाहिँ के कस्तो हुन्छ त हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै। र नानीहरू आमै कता जानुभएको तपाईँहरू भन्नु त?
कहाँ गएको राम्रो छु भनिदेऊ, कहाँ गएको?
काले कालीहरू कहाँ गएको? एउटा डल्ले यहाँ ढाडमा पुरै रुइँदैछ।
रोइरहेको छ।
हामी चाहिँ अब उयो के पो पिकनिक खानु जाँदैछौँ साथीहरू।
नानी बिस्तारै हिँड है, हो त्यहाँ धुलो लाग्छ।
के भयो?
गर्नु नि मजाले बनाइ बनाइ खै यता भुइँमा झारेर
तम तयारीको साथमा हामी चाहिँ पुरै हिमाल काङमाङको घरमा आइपुगिरहेको छौँ साथीहरू।
धुनुपर्छ।
अनि यहाँ करेलाको चरा पनि दिइरहेको छ, खाइसक्यौँ हामीले चाहिँ आधी उधी।
कालो आमा
यहाँनिर पुरै
पैसा ले केटा
सोझो किराँती चाहिँ यता
बोजू खै 100 रुपियाँ ल्याउनु अहिले एकछिनमा दिन्छु।
ए
सानो बुनु के अरे सानो ए खेल्ने औ खेल्ने हौ,
मान्नै पर्ने। लु होस् न हौ, छ्या यो
चान्चुने त छैन अनि।
ढाकेर ल्याउनु न त,
बो म त
म दिइहाल्छु नि त।
आउनु। यता गइसकेको छ आधी, त्यताबाट हिँड्नु, हामी यताबाट हिँड्छौँ। कता हिँडेको हौ तिमीहरू? ओइ नानी यता हेर त, नानी बाबुहरू यता छु। झन्डै बाटो बिर्सेको आफ्नै गाउँमा पनि यस्तो नि हुन्छ।
उँभो होइन, उँभो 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 बाहिर।
खानु भनेपछि त है हामी पनि यस्तो हावामा पनि सरर यता उता पनि
हिँड्न खानु छिटो।
डरायो डरायो, यहाँ खनेको छ नि त। ए हाम्रो खानेपानीको कुलो चाहिँ यस्तो पो बनाउनु भएको छ। ए पुरै हाँस्दै त चाहिँ
गरौँ हौ। ए दाजुलाई ल है ल है ल है ल है ल जाँदै हामी त जितेर रोटी पो लाग्यो त।
के गेम अर्पण र ऋतुको गफ सुन्नु नि त्यहाँ।
पनि नचिने रहेछ हौ नानीहरूले, बिर्से लगाट ऊ हेर न ऊ यसो गरेर उयो गरौँ है, लडाउने नि त गरा।
यहाँ भन्छ त। हामी पिकनिक खाने ठाउँ चाहिँ आइपुग्नु लाग्यो है। हेर नाम पुखा भन्दै कुदेको गल्यो
भाइ बोर्की
कहाँ। अनि कहाँ गिच्चे बच्चा नि, कहाँ मान्छे छैन त यो भित्र। रोटी पोल्नेहरू चाहिँ माथिल्लो कुनामा।
ए गाँठे नाच्दै पो रहेछ त।
एकदम रमाइलो रहेछ है गाई चाहिँ यता कुनामा।
अनि मान्छे चाहिँ खै छैन रहेछ नि त खासै मान्छे त। तर
यहाँदेखि चाहिँ पुरै यो चाहिँ पिकनिक खाने ठाउँ हो वरिपरि।
बिस्तारै हिँड्न केटा।
हामी चाहिँ यहाँबाट दिने हो क्या।
दिनु थाल्यो।
यस्तो नि हुँदो रहेछ। यस्तो उहाँ रोटी पोलिँदैछ।
तोरेम्पौ।
सानो गेम छ र अघि मैले नाम लिएकोहरू तपाईँहरू नलजाइकन माथि हाम्रो एउटा बेन्च जस्तो देखिरहेको छौँ डाँडामा, त्यहाँ हामी एउटा सानो गेम खेलेर रमाइलो गर्छौँ। र प्रोजेक्ट सुपरभाइजर रामबहादुर राईले पनि उद्घोष गरिसकेको छ, तपाईँलाई नगद क्यास प्राइज हुन्छ, तर यति भन्ने छैन, जे भने पुरस्कार भनेको पुरस्कार हो है, पुरस्कार भनेको पुरस्कार हो। लु अब हामी एकछिन माथि गेमतिर केन्द्रित हुन्छौँ भन्ने मलाई लागिरहेछ।
उठालो
सबैलाई हामी सबैलाई म आह्वान गर्न चाहन्छु कि एकछिन माथि हामी सानो रमाइलो गेम खेलेर रमाइलो गर्छौँ कि भन्ने लागिरहेछ र तपाईँहरू सबैलाई आह्वान गरेँ, माथि हामी टप डाँडामा गएर एउटा सानो गेम खेल्छौँ।
फुपू, यो नानीहरूको बोकिदिनु नि सबै प्यालाएर।
कस्तो गेम छ के छ माथि नै गएर त्यहाँको रुल्स सबै कुराहरू नियमहरू सबै हामी माथि नै भनेछौँ। भन्दै तपाईँहरूलाई माथि हाम्रो स्पोर्ट्स क्षेत्रमा गेम जहाँ भइरहेको छ त्यहाँनिर आउनको लागि हार्दिक आमन्त्रण धन्यवाद गर्दछु। धन्यवाद।
यहाँ चाहिँ गेम सुरु हुनु लागेको छ। के गेम हो भन्ने कुरा चाहिँ अब देखाइहाल्नेछु।
साउन्ड बक्स नि माइक साउन्ड बक्स त चार्ज निकालेर
हुन्छ हौ,
ओ मान्छे
त्यत्तिकै बोल्नु यहाँ त सुनिन्छ।
ए चक
के खेल्नु पर्ने नियम त
हामीले चाहिँ पाउँदैनौँ नाम नभएकोले।
रुल्सहरू भन्नुहोस् न, रुल्स।
के गर्नुपर्ने अरे? कुरै बुझेन हौ।
ल सुन्नुहोस् ल, अब यो अलि
गेमको रुल्सहरू।
रुल्स म भन्छु कि होइन, अनि पर्दैन। अनि यो गेम भनेको चाहिँ हतारिनु पर्दैन होइन, यो जस्ट मनोरञ्जन हो हाम्रो होइन। अब पुरस्कार भनेको उचित अघि नै भनिहाल्नुभएको छ, म लास्टमा अब दिने हो होइन, कति दिने भने उचित हो क्या होइन। अब पहिला खेलाउने भने कसलाई भन्यो?
महिला
लेडिज हो,
फर्स्ट
लेडिज होइन, यो ग्रुप खेलाउने कि भनेको म चाहिँ होइन।
हो यो ग्रुप।
हो यो
ल एकछिन ल, ल यो पहिलो ग्रुप यसरी खेल्नु न, रुल्स बताउनुहुन्छ, नाम मैले बोलाएँ, तपाईँहरू उपस्थित हुनु। ल पविन्द्र घिमिरे,
हुन्छ
घिमिरे मामा, घिमिरे मामा,
ओ च्याम्पू
ढोक्रोमा मान्छे
नवराज राई
तर्सिन्जेल भयो हौ काका।
बोलाउन
आइपुग्यो यहाँ तिमी पनि।
सुनिल, राजेश राई, उता फर्क त
छैन छैन, अरूलाई पनि चेन्ज गर्नु सक्, त्यसमा चेन्ज ग्रुपलाई गरौँ।
राजेश। यहाँ भएकोमा उयो होइन, ज्ञान प्रसाद, ज्ञान प्रसाद,
ए सर भन्दै जानु न। ओके
सुग्रा तामाङ। होइन, यो चाहिँ यसरी छुट्याएको छ कि सबैले बुझ्नु न। यो चाहिँ एउटा जेन्जी अनि महिला कम भएर चाहिँ अनि फेरि महिला जेनवाई, यो जेनवाईमा परेको हो कि। ल पवित्र घिमिरे, नवराज होइन, राजेश आएन भने सेन्मिका यहाँ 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 सातजना, नवराज, सेन्मिका, पवित्र, पवित्र,
यता यता यता, म यता छु है, यता छु, यता छु है म।
धनकुमार, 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 5। ल आउँदैछु। ल सातजना भए। पवित्र घिमिरे, ज्ञान प्रसाद,
यहाँबाट हेर्नु पाइन्छ होला है।
सङ्गीता नौराज, साइमा धनकुमार र अध्यक्ष सिंह।
हजुर पाइन्छ पाइन्छ।
ल अब रुल सुनाएर बजाउनुहुन्छ।
यो चक्लेटलाई चाहिँ के गर्नु
यो रुल्स चाहिँ नि, यो रुल्स चाहिँ के छ भनेदेखिमा एउटा हाम्रो चाहिँ युकेको झोला हुन्छ है। युकेको झोला त थाहा छ नि, हाम्रो यहाँ छ है।
गोटा।
युकेको झोला सेतो छ।
है यो चाहिँ तपाईँको उहाँ 15 मिटर हामी उहाँ राख्छौँ है। त्यहाँ हामीले त त्यो सेतो लाइन लगाएको छौँ, त्योभन्दा बाहिरबाट है। अब 7 जना हुनुहुन्छ यहाँ, 7 ठाउँमा छ हाम्रो चक्लेट है। अनि त्यो युकेको झोलाभित्र पस्ने होइन टक्क, अनि यसरी समात्ने हो। अनि 1 2 3 भनेपछि चाहिँ उहाँबाट चाहिँ सुर गरेर यहाँ आउने, हतार नगर्नुहोस् है फेरि, जस्ट यो रमाइलो हो। अनि ल्याएर यो हातले टिप्नु पाइँदैन, मुखले जतिवटा टिपिन्छ मुखले टिप्ने। अनि त्यसपछि फेरि उहाँ पुगेपछि फर्स्ट सेकेन्ड थर्ड चाहिँ हामी उहाँ छुट्याउँछौँ। ल कुरा बुझ्नुभयो नि? ल go, let's go, line up, line up. एउटा अलिक लानु त यहाँ।
पर लानु ल, सबै लानु, सबै लानु, सातवटै लानु पर्यो। पर सबै लाग्दैन, परै पस्छ क्या।
भाइ हेर ल सानो, म भिडियो बनाउँछु ल। बसोस् न, बस्न त त्यही।
यो यहाँ हालिदिनु
होइन यहाँ चाहिँ
होइन, उही हो, उही हो। कुदेर आउने मान्छे सातवटै सिधै आउँछ उतैडो, धोक्रो सिधै जान्छ।
म लगिदिन्छु।
छैन नै यो
ए अलिकता ओइ नातिनी
सिटी पनि
सबै
यो बाहिर चाहिँ लानु भएन,
सबै बाहिर लानु भएन, भित्रैबाट, भित्रै जसरी भयो नि यो घेरेर राखेको हो, जसरी टिप्नु टिपेर उता जानुपर्ने रहेछ।
उफ्रिँदै आउनु पर्ने होला ढोक्रो लाएर। नानी यहाँ पक्रिया त, आउनु यहाँ। ल अहिले जानुपर्छ लिनु। उहाँ हेर त मान्छेहरू ढोक्रो लगाएर।
हातले नपायो होला नि।
उमाथि हेर न, उमाथि, उमाथि हेर, उमाथि हेर है, उमाथि ढोक्रो लगाउनु भएको हेर त।
एउटा मात्र टिपेर कुदै नि हुने रहेछ। चेन्ज अलि यता
पर्दुम बाजे।
1 2 3 4 5 ठाउँ छ, 7 ठाउँ छ है आफ्नो आफ्नो।
उमाथि हेर न, उमाथि,
बजा भन्नु त साह्रो बजाइदिन्छु।
उमाथि हेर त ऊ। अब फेरि महिलाको सुरु हुनु लागिरहेको छ है साथीहरू यहाँ। नानी उता टिप्देऊ त भाइको यो।
हातले नछोड्नु है ढोक्रो चाहिँ, छोडेर कुद्यो भने त झरिहाल्छ नि।
महिलाको सुरु हुनु लागेको छ गाइजहरू। एकदम रमाइलो गेम रहेछ यो चाहिँ। मैले चाहिँ फर्स्टचोटि देख्दैछु। छ ए फर्स्ट लट गयो, अब सेकेन्ड महिला, अनि फेरि पुरुष नै हो।
धोक्रो छोडेर मामाले गलत गरे, पक्रिनै पर्ने हो धोक्रो चाहिँ। धोक्रो पक्रिनु पर्ने हो, पक्रिनु पर्ने हो, पक्रिने हो धोक्रो।
ल
ल महिला टोलीमा चाहिँ सुकमा राई, यङसा राई, स्वस्तिका राई, मैया राई लगायत अब मैया राई एकछिन एकछिन तयार गरिहाल्नु।
अलिकता आउनु न यहाँ साइडमा, अलिकता आउनु न। एकछिन
रेडी भएको छ भने रेडी भनेपछि है त्यहाँ राम सरले 1 2 3 भन्नुहुन्छ, त्यसपछि तपाईँहरू आउनु होला, रुल्स बुझिहाल्नुभयो। धन्यवाद त। ल राम सर अब 1 2 3 गरिदिनु होला।
उमा हेर है, ऊ खरायोहरू उफ्रिँदै आउँछ हेर है न।
तल दुलो हुँदैन। धोक्रो पक्रियो, धोक्रो पक्रियो, धोक्रो धोक्रो पक्रेर आउने हो, धोक्रो पक्रेर आउने। कुद्यो कुद्यो एउटा मुखले मात्र हो, मुखले मात्र।
जेन्जी युवराज,
अब चेन्ज
युवराज राई, मनिष, बिएम मनिष, रितेश, मणिराज, मन्जिल, शिवधन, साहिल, गेम खेलिदिनु पर्यो नि त।
जेन्जी भएर
युवराज, मनिष, रितेश, मणिराज, मन्जिल, शिवधन, साहिल। ओ भनेपछि एउटालाई पक्रियो त, खोजिहालौँ। प्रकाश, प्रकाश घिमिरे, प्रकाश घिमिरे नभएको हुनाले प्रकाश घिमिरे।
अर्कै टोली है, थर्ड टोली है गाइजहरू। को त टिपिदेऊ त छोरी भाइको चक्लेट। हुन्छ फेरि चक्लेट रेडी
को रितेश छैन? अच्छा भालु।
भालो। अब अर्कै टोली फेरि।
ल राम सरले चाहिँ माथि 1 2 3 को बारेमा राम सरले भनिदिनु होला, हामी तयार छौँ।
दा ठोक्यो।
सुन्नुहोस् ल, हेलो, एकछिन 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 यहाँ। युवराज, युवराज, मणिराज, मन्जिल र प्रकाश एक ठाउँ साइड बस्छु नि त। युवराज, मणिराज, मन्जिल र प्रकाश। त्यसै गरी एकछिन ल, अब तपाईँहरूको चाहिँ फेरि कम्पिटिसन हुने भयो, फाइनल राउन्ड हुने भयो तपाईँहरूको।
फाइनल।
नवराज, ज्ञानप्रसाद, धनकुमार र साइदा।
मान्छेहरूसँग पऱ्यो अब।
धनकुमार, त्यसै गरी युवराज, मणिराज, मन्जिल र प्रकाश। अब चाहिँ तपाईँहरूको फाइनल प्राइज, तपाईँहरूको फाइनल प्राइज आउँदैछ है। अलिकति साइड अलिकति साइड राखिदिने त 8जना हो, हजुरहरूले 8जना हो।
माथि अहिले चाहिँ मैदा मात्रै हो।
यसको टिका
टिका चाहिँ कसले लाउनु पर्ने?
कुद्नेले फेरि।
कुद्नेले नै आफै लाउनु टिका?
यसरी।
कतिमा पुग्छौ त?
बुढी भइगयो।
फाइनल। अनि सबै एकैचोटि भिर्ने हो फाइनल चाहिँ। ए ओइ झन्डै यहाँ भयो हौ। फाइनल है गाइसहरू यो चाहिँ।
झरे बोरा झरे बोरा समाते टिका टिका टिका।
युवराज भयो फर्स्ट।
मेरो त चोरी भयो नि त। झ्याली भयो।
2 3 4 5 8।
कोइला खोइलाउँदा
फाइनलको लागि यो चाहिँ कोरिँदैछ यहाँ।
2 3।
देख्छ देख्छ।
एक एकवटा मान्छे राख्नुपर्छ नि यहाँ चाहिँ।
युवराजलाई।
लाइन बाई लाइन।
भन्ने क्यामेरा छ। ल राम सरले त्यहाँबाट छोडिदिनु होला है।
ल ल ल अब हेर्ने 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 हो।
ढोक्नु चाहिँ खास पक्रेरै आउनु पर्ने, छोडेर।
छोरो भने उँधो खसिहाल्दो रहेछ के।
ऊ
नरसोको इन्ट्रेस्ट निधारमा।
त्यसमा मासु हाम्रो कति थपियो भन्दाखेरि 37 केजी आदि है, गर्भ 15,000 भयो। अनि चिउरा 5 केजी हामीले 150ले 5 केजी किन्यो 750 भयो। टोटल आज हाम्रो यो वनभोजको आजको खर्च हाम्रो इन्द्र कुमार इन्द्रदेव साहबसँग मलाई बिहान फोन गर्नुभएको थियो। अनि मैले उहाँलाई सबै आयोजना सुनाएँ। तपाईँले सुन्नुहोला, उहाँको बोलीको बद्धता हो, चेकमा चाहिँ पैसा आएको छैन। तर उहाँले के भन्नुभएको छ भनेदेखि हाम्रो चाहिँ आज यो आयोजना छ, हामीले काम गरिरहेको अवस्थामा हामीले यो आयोजना गरिरहेको छौँ भन्दाखेरि इन्द्रदेव सरले चाहिँ 10,000 तपाईँहरूको फ्यामिलीको लागि, तपाईँहरूको परिवारको लागि होइन भन्दाखेरि 10,000 रुपियाँ चाहिँ उहाँले
ल हाल्नु तपाईँ।
फोन चलाउँदै बस्ने पछि।
हजुर तपाईँ के भन्नुहुन्छ फेरि? ल भन्नु न। हजार ओ लो चाली चालीले अनुहारै देखाउँदैन, गाँठे भएन। चाली हो कि चाली हो भन्ने जस्तो कुरो भयो अब।
खरिएको थिएन नि सानी भइसक्यो।
तेल अलिक मजाले खरेको थिएन रहेछ।
केटाहरू अरे केटाहरू। मेरो चाहिँ आज फर्स्ट है रोटी, सेल रोटी पकाइछ मामा।
ओके छ त।
ओके छ त। को हो? को लडे?
हेलो अध्यक्षज्यू, अनि के छ त हाम्रो अध्यक्षज्यू? हजार।
ए ल है ले आज सकिने बेली
आज लु लाउनु भान्जे।
त अब त एकछिन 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 यहाँ निस्किनु निकाल्नु बित्तिकै लाउनु हुँदैन अरे भएन क्या यहाँ। रोटी त होइन, को भइरहेको छ त? हो नि, हालौँ न सानो। ल ल हाले।
हस् ल हाल्नु। चट्ट रोटी सेलरोटी चखेवाको भित्तामा, टावरको भित्तामा धुवाले पनि तातो हुँदो रहेछ।
मलाई त त्यही तातो हुँदैछ, यहाँ छोड्नु मन लागेको छैन।
कान थिराएर
रोटी पकाउनु जाने पनि नजाने पनि यहाँ अगेना रुङ्नु मन लाग्दैन। यहाँ आएर मलाई
जुत्ता चिप्लो छ भने त
माथि माथि जुत्ता चिप्लिँदैछ होइन।
यो हावाले गर्दा दाउरा नबलेर यो ढिलो पाकेको होला है रोटी, अलिक ढिलो पाकेको होला नि रोटी।
यहाँ हजुर ढिलो होइन कि ऊ पिठो धेरै छ के, 15 केजीको अनि
ए आमामा अब यति हो।
अब यति अनि पल्लोपट्टि खिम्सीमा देखाउ त कति छ त्यहाँ खिम्सीमा।
अब हाम्रो चाहिँ खाना खाने बेला भयो, बस्नु यहाँनिर बस्दैछौँ।
जाउँ त फेरि है।
खाना खाने बेला भयो। यस्तो छ। उहाँ बस त नानी, हो त्यहाँ। ब तातो तातो भात।
नचल्ने होइन, यता आउनु, यता उठेर यता।
हजुर बङ्गुर नखाए त मै पनि परेछु।
तपाईँ लु उठेर आउनुहोस् यता।
रित्तु पित्तु काँक्रा चाहिँ
के सर लोभी हौ,
ल
के सर लोभी हेर्नु।
ल ल ल ल्याउनु हुँदैछ त्यो। भयो बाजे।
मासु ओ माइला के आयो रे?
मासु आयो मासु।
हो
दाजु अरू नाचेर पचाउँछ, आफू त खाएर पचाउँछ।
अब फेरि अर्को आएर ओभरटेक गरिकन त नि। पर्दुम्मे बा के भान्सा उठो? के भन्नुहुन्छ मामाजी फेरि? भान्जा जय नेपाल। बाबाले ल्याउनु है ल भान्जा लु। के छ सम्धि अनि मामाजी ठिक छ? हल्ला गर्छस् किङकङ? के अरे साली, किन ठुलो कुरा गरे कि? किन ठुलो कुरा गरे कि?
सानो कुरा गर भने हेर्छ नि त सबैले।
आज खिम्ता गाँठे डाँडातिर छ त अनि। हजुर हजुर के भन्नुभयो अरे सचिवज्यू? के भनेको सचिवज्यूले? सचिव माते छ भन्ने थाहा भयो।
मासु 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 आयो मासु।
यतिको हुनु पर्यो नि त अनि जुनियरको। फेरि भात पनि अलिक के खायो आम्मा।
हेर्नु न।
फेरि अर्कोले फेरि टप ल्याएर खाना। आम्मा।
अनि हामीलाई खाना खुवाइरहेको छैन।
खाऊ खाऊ खाऊ, पायो पायो त।
यता जाडोमा हेर्नु त। भ्लग सुरु गर्नु भएको हो कि क्या?
नगर न माइला, यहाँ सोल्टिनेको कस्तो मजाले म लिँदैछु अनि माइला फेरि अनि
भ्लग सुरु गर्नु भएको हो?
अब फेरि अर्को पनि सोल्टिने छ मार के हो कसो भन्छ यार।
हामी चाहिँ पुरै खाना पिकनिक खाएर यसरी हिँड्दैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। जुत्ता चिप्लेहरू सबैको। अनि यहाँ चाहिँ पोखरी देख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त हेरेर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीहरू। अनि बिचबिचमा भाइले भिडियो गरिदिनु भएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ नानीसँग हुनाले भिडियोहरू गर्न अब धेरै पाइनँ नि त, अनि त्यही भएर भाइले गरिदिनु भएको छ। अन्त भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.